श्री वृन्दावन बिहारी लाल को। आज भगवान श्री कृष्णले बडा सुमधुर लीला गरेर सम्पूर्ण ब्रजवासीलाई आनन्द प्रदान गरिराख्नु भएको प्रसङ्गलाई गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराइराख्नु भएको छ। मोर मयूर नृत्य गर्दछन्। कन्हैयाको वंशीको धुनलाई सुनेर चर्दै गरेका गाई बाछाहरू पनि ठाडो ठाडो कान बनाउँदै आँखा बन्द गरेर मन्त्रमुग्ध भएर मानौ कि परम आनन्द प्राप्त भएको छ। यस हिसाबले घाँस चर्न पनि छोड्दछन्। यो बाँसुरी त हाम्रो सौता हो, सौता भन्छन्। अर्की गोपिनीले भन्छन्, अरे गोपिनी त्यसो नभन, कसरी सौता भन्दा कृष्णले बंसीलाई बाँसुरीलाई धेरै माया गर्छन्, अदर ओठमा राख्छन्, सातवटा हात जहिले पनि कृष्णले ओठमा राखेर माया गर्नुहुन्छ। अर्की गोपिनीले भन्छन्, अरे गोपिनी त्यसो नभन, हेर यो बाँसुरीले यो बंसीले कृष्णको अधर ओठमा यत्तिकै बस्ने मौका प्राप्त गरेको होइन, यसले कति धेरै तपस्या गरेको छ। भन्नुहोस् त, बाँस कहाँ उम्रिन्छ? जङ्गलमा। अथवा बाँसुरी बनाउने खालको जो बाँस हुन्छ सानो खालको हुन्छ, उसले न त झरी भनेको छ, न बतास भनेको छ, न हुरी भनेको छ, न घाम भनेको छ, न पानी भनेको छ, यत्तिकै बढ्दै गयो। त्यही त हो नि तपस्या। दुःखमा नआत्तिनु, सुखमा नमातिनु, हावा आउँदा पनि जरा मजाले गाड्नु, हतपत बाँसलाई लडाउँदैन। राधे राधे। अनि कसैले गएर काटेर ल्याए, भित्र हेरे, यदि भित्र बाँसुरीभित्र केही छ भने बाँसुरी बज्दैन, भित्र केही पनि छैन, खोक्रो छ, खुल्ला छ। अझै केही छ कि बा यसले केही लुकाएको छ कि भनेर कलाकारले सातवटा प्वाल बनाएर हेर्छन्, सातवटा स्वर। बाँसुरीमा सातवटा प्वाल हुन्छन् नि, जसले भित्र यो शरीररूपी हाम्रो बाँसुरी, त्यो मनरूपी जुन चाहिँ धुन छ, त्यो धुनमा हामीले अनेक प्रकारको कालो मैलोलाई लुकाएका छौँ भने त बाँसुरी बज्दैन नि, बज्छ भन्नु त। भगवान भन्नुहुन्छ निर्मल मन, मलाई निर्मल मन मनपर्छ। सङ्लो पानी एकातिर हुँदा हुँदै हामी धमिलो पानी छानेर पिउँदैनौँ कि पिउँछौँ? बाँसुरी त सौता हो। राधे राधे। किन भन्दा हामीलाई छोडेर कृष्णले बाँसुरीलाई धेरै माया गर्दैछन् जस्तो लाग्छ। जहाँ प्रेम धेरै हुन्छ नि, असलीमा आजकल कहाँ प्रेम हुन्छ? 6 वर्षसम्म प्रेम गरेर विवाह गरेको, 6 महिनामा त समाचार आउँछ डिभोर्स पो भयो अरे। त्यो प्रेम होइन, त्यो हो स्वार्थ। तिमीले मेरो लागि यस्तो गरिदियौ भने म तिम्रो लागि त्यसो गर्छु, तिमीले गरेनौ भने म पनि गर्दिनँ। त्यो कुनै प्रेम होइन। जसलाई असलीमा प्रेम गरिन्छ, माया गरिन्छ, उसले जेसुकै गरोस्, ऊ जहाँसुकै होस्, त्यो प्रेम घट्दैन। प्रेम नजिक हुँदा भन्दा पनि टाढा हुँदा प्रफुल्लित हुन्छ। यो भावना हो। आज यी गोपिनीहरू अनि जसलाई हामी चाहन्छौँ, अब वृन्दावनबाट मथुरा कृष्ण जानुभयो, छिट्टै फर्केर आउँछु भन्नुभएको थियो। 11 वर्षको उमेरमा कृष्ण मथुरा जानुभएको, त्यहाँदेखि 125 वर्षसम्म धरतीमा कृष्णले लीला गर्नुभयो। कहिल्यै कृष्ण फर्केर वृन्दावनमा आउनुभयो भनेर कथा छैन। वृन्दावनबाट मथुरा मात्रै 8 किलोमिटरको बाटो हो। शारीरिक प्रेम हुन्थ्यो भने 8 किलोमिटरको बाटोमा 10 चोटि गएर भेट्न सकिन्थ्यो, तर कहिल्यै पनि गोपिनीहरू भेट्न पनि गएन। कृष्णको विरहमा जो आनन्द छ त्यो भनेको अन्तरात्माको मिलन हो। त आज यस्ता प्रकारले कन्हैयाले जब बाँसुरी बजाउनुहुन्छ, सबै त प्रसन्न हुन्छन्। एउटा फुलको पनि इच्छा हुन्छ अरे, छोटो आयु छ मेरो, कुनै भक्तले मलाई टिपेर लगेर परमात्मामा चढाइदिए हुन्थ्यो नि, भागवतमा चढाइदिए हुन्थ्यो, मन्दिरमा चढाइदिए हुन्थ्यो। एउटा फुलको पनि इच्छा हुन्छ, चढ्न सकौँ म प्रभु चरणमा चन्दन फुल बनी। मेरो त छोटो आयु छ। आज कन्हैया बंसी बजाउँदै वृन्दावनमा भ्रमण गर्न भनेर आएका छन्, कृष्णको चरणमा चढ्न पाए हुन्थ्यो।
कदमका पुष्पलाई पनि त्यस्तो लाग्छ अरे। कदमको वृक्षमा कहिलेकाहीँ भगवान चढ्नुहुन्छ। अनि जो यतिखेर पुष्पले, धरतीले, वायुले र यमुनाले एउटा सम्झौता गर्नुहुन्छ। वृन्दावनको बंसीवटमा यमुनाको तटमा बसेर जब कन्हैयाले बाँसुरी बजाउनुहुन्छ, यतिखेर कृष्णको जुन स्वरूप छ नि, टेढी टाङवाले राधे राधे चरण यसरी जो उभिनु भएको छ, अलिकति टेढो भएर कम्मरमा पटुका बाँधेको छ, शिरमा मयूर मुकुट धारण गरेको छ, बाँसुरी बजाउँदै हुनुहुन्छ। अनि त्यो कदमको वृक्षमा जुन चाहिँ भर्खरै भर्खरै फुलेका फुल त झर्छन्, तर कोपिला हुन्छन्, कोपिला झर्न सक्दैनन्। यिनीहरूले भन्दा रहेछन्, हे पवन देवता अलि मजाले चल्दिनु नि, ताकि हामी यमुनामा झर्न सकौँ। यमुनाले बगाउँदै बगाउँदै यमुनाको तटमा रहेका कृष्णको चरणमा चढाइदिए हुन्थ्यो। ल हेर्नुहोस्, जसरी शिव महापुराणमा कथा आउँछ, जब भगवान शिवजीले जब शिव तीसर नयन उगार निरखतमा भयो जली खाएर, जब भगवान शिवले तेस्रो नेत्र खोलेर हेर्नुभयो, कामदेव जलेर भस्म भए। योभन्दा अगाडि जब कामदेवले पञ्चबाण, नवबाण, कामदेवका पञ्चबाणले प्रहार गरेर भगवान शिवको समाधिलाई भङ्ग गर्न खोज्दाखेरि यतिखेर कामदेव जता जता जान्छन् सम्पूर्ण प्रकृति बोट वृक्ष पनि त्यतैतिर झुक्थे। यो प्रसङ्ग आउँछ। आज यहाँ वृन्दावनमा कृष्ण जहाँ जहाँ जानुहुन्छ मानवको प्रकृतिले कृष्णको स्वागत गर्दैछ। कालः परम शोभनम, सबै हर्षित छन्। यमुनाको लहर, अब नदी कहिले रोकिन्छ त रोकिँदैन, तर कन्हैयाले जब बाँसुरी बजाउनुहुन्छ नदीको लहर पनि रोकिन्छ। योदेखि टाढा गयौँ भने कृष्णको दर्शन दुर्लभ छ, कृष्णको दर्शन हुन सक्दैन। त्यसले गर्दा यमुनामा बग्दै गरेका लहरहरू पनि स्तम्भित हुन्छन्। यति सुन्दर प्रसङ्ग यहाँ व्याख्या गरेको छ। कन्हैयाको वंशीको धुन सुनेर सम्पूर्ण ब्रज गोपिनीहरू, ब्रज ग्वालबालहरू, पशुपन्छीहरू पनि मदोन्मत्त हुन्छन्, आनन्दमा डुब्दछन्। सङ्गीत यस्तो चिज हो, हामी सबैसँग सङ्गीत हुन्छ। राग रागिनको अलग अलग टाइम छ। जस्तो राग भैरव बिहान उज्यालो हुने बित्तिकै ब्रह्म मुहुर्तको राग, राग भैरवी, राग यमन बेलुकाको राग, दिउँसोको राग, रात्रिकालको राग। वृन्दावनमा सूरदास आदिको हामीले कथा पढ्यौँ। मेघ मल्हार, वर्षा आदि गरेका रागहरू गायन गर्दै गर्दा आकाशमा मेघ आउँथे, बादल आउँथे, वर्षा सुरु हुन्थ्यो। सङ्गीतमा त्यो शक्ति छ, स्वरमा त्यो शक्ति छ। स्वरबाटै ईश्वर प्रकट हुनुहुन्छ। ईश्वरको जुन चाहिँ इकार भनेको त्यो शक्ति हो। अनि त्यो इकार शक्ति हाम्रो शरीरमा पनि शक्ति कहाँबाट सुरु हुन्छ? पुरुषको मृत्युस्थान भनेको नाभिदेखि तल हुन्छ, नारीको मृत्युस्थान भनेको वक्षस्थललाई शास्त्रले बताएको छ। त्यही भएर असली स्वर निकाल्नको लागि घाँटीबाट कण्ठको मात्रै स्वर मिठो सुनिँदैन। असली स्वर नाभिदेखि तलबाट मूलाधारम, स्वाधिष्ठानम, मणिपुर, अनाहत, विशुद्ध अनि आज्ञा नाम गरेका षड चक्र हुन्छन्, छवटा चक्र हुन्छन्। अब नाद ब्रह्म वेदमा जो सामवेद हो, सामवेद गायन विद्या हो। वेदमा जुन ऋग्वेद छ यो भनेको अर्थमय हो। अनि शुक्ल यजुर्वेद छ, यो कर्मकाण्डीय ज्ञान हो। यो अलग अलग जो वेदहरू छन्, आयुर्वेद आदिका कुराहरू छन्, धनुर्वेद आदिका कुरा, शस्त्र अस्त्र आदिका कुराहरू छन्। धनुर्वेद भनेको शस्त्र अस्त्र आदिको ज्ञान हो, आयुर्वेद भनेको स्वास्थ्य आदिको, यी वेदबाटै हुन् यी सम्पूर्ण कुराहरू। त्यसले गर्दाखेरि त्यसमा पनि भगवान भन्नुहुन्छ सबै वेदमा मलाई देख्न सकेन भने वेदोयम साम वेदोस्मी, सामवेद चाहिँ मै हुँ है भन्नुहुन्छ। सामवेद भनेको के हो? गायन क्षेत्र। कहिलेकाहीँ दिक्क लाग्यो, काम गर्दा गर्दा थकित हुनुभयो, एकछिन एउटा टिभी खोल्नुभयो, राम्रो केही गीत बज्दै रहेछ या सिरियल आउँदै रहेछ भने दिनभरिको थकान दूर हुन्छ कि हुँदैन? कहिलेकाहीँ गुनगुनाउने बानी गर्नु। भोजन बनाउँदै गर्दा साह्रै चिन्ता भयो, साह्रै चिन्ता हुँदा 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 यति धेरै कहिलेकाहीँ रिस पनि उठ्छ, रिसलाई पोख्ने ठाउँ भेट्नु भएन, छोडिदिनु। यसो केही भजन गुनगुनाउनु, गीत गुनगुनाउनु छोडिदिनु त्यसलाई, त्यसले चिन्ता दूर हुन्छ।
सङ्गीत हो ईश्वरको शक्ति, हर स्वरमा बसेका छन् राम। राधे राधे। त्यसले गर्दाखेरि आज कन्हैयाले जब शास्त्रीय सङ्गीतमा अथवा सङ्गीतको सबैभन्दा सुन्दर धुन भनेकै बाँसुरीको धुन हो। अनि यो बाँसुरी चाहिँ कृष्ण अवतारमा को हो त भनेर भन्दा यो बाँसुरी चाहिँ शिवजी हुन्। राम अवतारमा शिवजी स्वयं हनुमान बनेर शङ्कर सुवन केसरी नन्दन, स्वयं शङ्करका पुत्र बनेर एकादश रुद्र बनेर 11औं रुद्र बनेर रामको सेवा गर्न आउनुभयो। राम एक पत्नी व्रतधारी हुनुहुन्छ। एक पत्नी व्रतधारीलाई ब्रह्मचारी भनेको छ। राधे राधे। राम ब्रह्मचारी हो। त्यही भएर हनुमानजी महाब्रह्मचारी भएर आउनुभयो रामको सेवाको लागि। तर यहाँ कृष्ण त 16,108 त विवाह नै गर्नुहुन्छ। तर पनि शिवलाई आउन मन त छ, कृष्णको लीलालाई छोड्न मन छैन, कृष्णको साथलाई छोड्न मन छैन, के बनेर जाउँ त? शिवजीले विचार गर्नु अरू कुनै उपाय छैन। कृष्ण 16,108 पत्नी भएको ठाउँमा जाँदा बाँसुरी बोकेर जाँदैनन्। राधे राधे। ध्यान दिनु है, कति गहिरो कथा छ। त्यही भएर रुद्राम सिका तु वनसिका, म बाँसुरी भनेर जानु पर्यो। संसारमा कलाका जुन चाहिँ गुरु भनेकै भगवान शिव हो। कृष्णले गरेको नृत्य पनि शिवकै द्वारा चोरिएको नृत्य हो। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। कालिया नागमा नाच्नुभयो नि कृष्ण, कुन गतिले भन्दा ताण्डव गतिले। ताण्डव नृत्य कसको भन्दा शिवजीको हो। जटाटवी गलत जल प्रवाह पावितस्थले गले बलम बलम्बितम, यो शिवजीको नृत्य। कृष्ण पनि नाच्नुहुन्छ। भगवान शिवले अखिल कलादि गुरुहरू ननर्थ भनेको छ। अखिल कलाका गुरु भगवान शिव। आज वंशीको रूपमा कृष्णको सेवाको लागि शिवजी जानुभएको छ। त्यही भएर बाँसुरीको बडा सुन्दर महिमा। यसलाई वेणुगीत भागवतमा व्याख्या भएको छ, वंशीगीत भनेर भागवतमा व्याख्या भएको छ। गुरुदेव सुखदेवले कन्हैयाले जब वृन्दावनमा जाँदाखेरि बाँसुरी बजाउँदै गाई बाछालाई बोलाउन पनि जानु पर्दैन, धपाउनु पर्दैन, बाँसुरी बजाउँदा भइहाल्छ। गोप गोपीहरूलाई बोलाउन पनि कृष्ण गइराख्नु पर्दैन, बाँसुरी बजाउँदा भइहाल्छ। सङ्गीतको भाषा जसले बुझ्छ नि धेरैले बुझ्नुहुन्छ। बुझिन्छ कि बुझिँदैन भन्नु त? विरह खालको धुन आयो भने सबैलाई रुन मन लाग्छ, लाग्छ कि लाग्दैन? बुझेरै त हो नि। नाच्ने खालको भजन आयो भने उठेर नाचौँ नाचौँ लाग्छ। जसलाई नाच्न आउँदैन नि मौका यही हो है, यही हो, छेलिएर भए पनि नाचिहाल्नु, दुई चार ठुम्का हानिहाल्नु। मलाई हेर्नु न, बाँसुरी पनि बजाउन आउँछ हो, त्यो पनि आउँछ नि मलाई मजाले बजाउन, हो त लामो हार्मोनी त झन् आउँछ। अब अलि भाइहरू भएको ठाउँमा बस्दाखेरि फेरि गिरी महाराजले अलिकति बा घटाउनुहुन्छ कि भनेर नबसेको म। भक्तजनले गुरुजीले नै गाइहाल्नु हुने रहेछ, किन कलाकार बोलाएको भन्नुहुन्छ कि भनेर नबसेको। बसौँ बसौँ भएको भएकै छ मलाई। एउटा भजन चाहिँ बजाउँ कि गाउँ भएको भएकै छ, तर पनि ठिकै छ। अब यस्ता यस्ता कलाकार हुनुहुन्छ, साह्रै भाव बुझेर, भक्तको भाव बुझेर बडा सुन्दर भजन गाउनुहुन्छ। मन परेको छ कि छैन हजुरहरूलाई? जय हो। ल हेर्नु न कति खुसी हुनुभयो हाम्रो अङ्कित भाइ, हाँस्न पनि थोरै हाँस्नुहुन्छ फेरि। ल ठिकै छ। त सङ्गीत यस्तो चिज हो, जब यताबाट गाएको कुनै गीतले, कुनै सङ्गीतले हाम्रो अन्तर हृदयको सङ्गीतलाई छुन्छ नि, अनि लाग्छ आहा आनन्द आयो, आनन्द आयो। सङ्गीत सबैसँग हुन्छ, सबैसँग हुनुपर्छ, केही न केही कला हामीसँग छ। कृष्ण प्रेमको अवतार हो। पोथी पढ पढ जग भया पण्डित भया न कोई, ढाई अक्षर जो प्रेम पढे सो पण्डित हो जाए। जसले प्रेमको परिभाषा चिनेको छैन भने त्यो कसरी पण्डित? पण्डित भनेको विद्वान भनेको है, कसरी विद्वान? उसले केही त चिनेन। त्यही भएर प्रेम शब्दमा पनि ढाई अक्षर छ, कृष्णको नाम पनि ढाई अक्षरले बनेको छ।
सङ्गीतलाई माया नगर्ने जगतमा बिरलै होला, सबैले सङ्गीतलाई माया गर्छन्। साह्रै चिन्ता भयो, टेन्सन भयो भने पनि केही न केही धुन सुन्नु, केही न केही गुनगुनाउनु, छ बाजा घरमा बजाउन थाल्नु। अहिलेका युवा शक्ति भाइ बहिनीहरू पनि टेन्सनमा नबस्नु। जसले हुर्काएर पढाएर बढाएर तपाईँलाई 25-30 वर्षको बनाउनु भयो, सबै पढाइसक्नुभयो, आफूले कमाएको धन सम्पत्ति खर्च गरिसक्नुभयो, एक दिन कतै रङ नम्बरमा मिसकल लागेछ, कतै राधे राधे मिठो आवाज आयो अरे, अनि त्यहाँदेखि प्रेम बस्यो अरे। कस्तो प्रेम हो त्यो? अनि उसँग भेट भएको एक महिना भएको छैन, तिमी बिना म त बाँच्नै सक्दिनँ अरे। अनि हुँदा हुँदा एकछिनमा त फल्नालाई माया गर्थ्यो, उसले के गरेको नि अथवा उसले के गरेको नि, यस्तो पो गरेछ, राम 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 राम। त्यो पनि प्रेम हो। वास्तवमा यो जीवनको महत्त्व के हो? आमा बाबाको लक्ष्य के हो? कहिले पनि त्यति छोटो सोच राख्नु हुँदैन। जीवन लामो छ, यो जीवन बार बार प्राप्त हुँदैन। यो धरतीमा सबैभन्दा ठुलो अपराध भनेकै आत्महत्या हो। कुनै धर्म ग्रन्थ शास्त्रमा लेखेको छैन जसले आत्महत्या गरेको उसको मुक्ति हुन्छ भनेर। पुराण लाउँदा मुक्ति हुन्छ कि पाठ कहीँ पनि लेखेको छैन। यो त मनको शान्तिको लागि हामी गर्छौँ। यसरी मरेका थिए, गरिदिउँ न त। जसको सहज मृत्यु हुन्छ अथवा रोग लाग्यो त्यो आफ्नो ठाउँमा छ, घटना भयो त्यो आफ्नो ठाउँमा छ, तर जानी जानी जसले आफ्नो आत्महत्या गर्छ त्यो भनेको आत्मघाती हो। जसरी आत्मघाती अथवा आतङ्कवादीको शरीरलाई कुनै देशको सरकारले लगेर समुद्रबाट फ्याँकिदिन्छ, माछालाई खुवाइदिन्छ, हो कि होइन भन्नु त? कुनै काजक्रिया केही पनि हुँदैन। त त्यस्तै जसले यो आत्माको महत्त्वलाई नबुझेर, आफ्नो शरीरको महत्त्वलाई नबुझेर पढ्दै पढ्दै डिग्री हासिल गरेको छ, तर कसैले अलिकति चिन्ता टेन्सन दियो भन्दैमा जीवनबाटै छुट्टी लिनु कहाँसम्मको बुद्धिमत्ता हो? त्यो सबैभन्दा मरेर पनि उसलाई सन्तोक हुँदैन, मरेर पनि उसले तडपिनुपर्छ, भट्किनुपर्छ। त्यसले गर्दा यस्तो कहिल्यै पनि गलत निर्णय लिनु हुँदैन। बोली भागवत भगवानको। कसैले कसैले तपाईँ चाहनुहुन्छ, उसले तपाईँलाई चाहेन, त्यो प्रेम होइन। यहाँदेखि उता म भन्दिनँ। राधे राधे। बोली कृष्ण कन्हैयालाल की। राजाको कथामा हामी गोवर्धन धारणसम्मको कथामा प्रविष्ट हुनेछौँ। समय 1 बज्दैछ। अब हामी समक्ष लगभग 1 घन्टाको समय छ। गुरुदेव शुकदेवले राजा परीक्षितलाई अगाडि गएर बताउनुहुन्छ, आज भगवान श्रीकृष्णले सम्पूर्ण ग्वालबाललाई साथमा लिएर गाई बाछा चराउन भनेर यमुनाको तटमा जानुभएको, जहाँ कालिया दह थियो, नजिकै कालिया दह थियो। सबै गाई बाछाले पानी पिए, सबैको मृत्यु भयो। किन भन्दा त्यहाँ विशाल 108 फण भएको कालिया नाग बस्ने गर्छ। यो त कृष्ण साथमा हुनुहुन्थ्यो, मृत सञ्जीवनी दृष्टिद्वारा सबैलाई जीवित त गराउनु भयो। सधैँ त म यहाँ हुन्न, भोलिका दिनमा के होला भनेर आज कृष्णले मनैमन सङ्कल्प गर्नुभयो, भोलि मैले गाई चराउन आउँदा यो कालिया दहबाट कालिया नागलाई निकाल्छु, यहाँबाट खेदाउँछु। सङ्कल्प गरेर आउनुभयो। अलिकति आज कृष्ण उदास हुनुहुन्छ। बलरामले सोध्नुभयो, कृष्ण तिमी किन उदास छौ आज बेलुका? कृष्णले भन्नुभयो, दादा तपाईँसँग एउटा सल्लाह गर्न खोजेको, भोलि गाई बाछा चराउन जाँदा तपाईँ नजानु ल भन्नुभयो। हामी मात्रै जान्छौँ, ग्वालबालको साथमा म जान्छु, तपाईँ नजानु भन्नुभयो। किन भन्नु त? किन भन्दा बलराम हुनुहुन्छ शेष नाग, भोलि कृष्णले दण्ड दिँदै हुनुहुन्छ कसलाई? कालिया नागलाई। यदि मैले दाजुलाई लिएर गएँ भने अचानक दाजुले त्यो आफ्नो शेष नागको स्वरूपलाई सम्झिनु भयो भने, ए कृष्ण तैँले के गरेको, नाग त मेरो जातिको, किन दण्ड दिएको भन्नुभयो भने मेरो लीला पुरा हुँदैन। त्यही भएर बलरामलाई नजा भन्नुभयो, तपाईँ नजानु भन्नुभयो। बलरामले हुन्छ भन्नुभयो। भोलिपल्ट उज्यालो हुने बित्तिकै भगवान श्रीकृष्णले अब गाई बाछा चराउनको लागि यमुनाको कालियादहको तटमा जाने विचार गर्नुभयो। गुरुदेव शुकदेव भन्नुहुन्छ राजा परीक्षितलाई, विलोक्य दूषितां कृष्णां कृष्ण कृष्णहीनां विभो तस्यां विशुद्धिमन्विच्छन् सर्पं तमुदवासयत। आज त्यो कृष्ण भनेको कालो हो, सर्पलाई पनि कृष्ण भनिन्छ। अनि आज जसले दण्ड दिनुहुन्छ उनको पनि नाम छ कृष्ण। राधे राधे। अहि भनेको सर्प, कालिया नागलाई निकाल्नु पर्यो भनेर भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै सबै ग्वालबाललाई साथमा लिएर भगवान जानुभयो। भगवान त अब त्यहाँ लीला गर्नको लागि जानुभएको हो। धेरै साथी छन्, त्योमध्ये श्रीकृष्णसँग साह्रै मिल्ने एउटा साथी जसको नाम छ श्रीदामा। राधा रानी, राधाको भाइको नाम पनि श्रीदामा हो, तर यी श्रीदामा अलगै हुन्, अर्कै हुन्। श्रीदामासँग एउटा गोल रहेछ, गेंद रहेछ, बल सानो। कृष्णले भन्नुभयो त्यो बल लिएर आउनु ल, कसरी त्यो बललाई पानीमा फ्याँक्ने अनि जाने। कृष्णको चाहिँ त्यो छ लीला। मानव कि अब त्यहाँ सबै ग्वालबाल भेला भए, एक पक्ष भएछन् श्रीदामाको पक्षमा, एक पक्ष भएछन् कृष्णको पक्षमा। मलाई लाग्छ क्रिकेट खेले क्यार, क्रिकेट साह्रै मन पराउनुहुन्छ है तपाईँहरू। राधे राधे। श्रीदामाले भन्छन् कृष्ण यहाँ नजिकै कालिया दह छ, यो मेरो जो बल छ गोल छ, नदीमा गयो भने त मलाई त्यही चाहिन्छ है, के खेल्ने हो? कदमको एउटा एउटा हाँगा भाँचे, सबैले बोके, एक पक्ष श्रीदामाको, एक पक्ष कृष्णको पक्षमा। अनि श्रीदामाले हातमा त्यो काठको जुन चाहिँ लकडी लिएका छन् अथवा ब्याट लिएका छन् भन्दा पनि भयो। कृष्णले यसरी फ्याँक्दा रहेछन्, उनले एकचोटि हिर्काउँछन्, बिस्तारै हिर्काउँछन्, पानीमा नजाओस् भनेर। जब यिनीहरूको पक्षको पालो सक्यो, कृष्णको पक्षको पालो आयो। कृष्णले हातमा त्यो ब्याट लिनुभयो, श्रीदामाले त्यो गोल फ्याँके, एकचोटि हिर्काउनु भएको सिधै त्यो बल गएर यमुनाको कालिया दहमा छक्का भयो। राधे राधे। अब त श्रीदामा भन्छन् मलाई त्यही गोल चाहिन्छ, त्यही गेँद चाहिन्छ। कृष्णले भन्नुभयो त्यहाँ त 1000 फण भएको कालिया नाग बस्छ, कसरी जाउँ? आकाशबाट उड्दै गरेका पन्छीहरू पनि त्यो उसको विषको कारणले गर्दा त्यहीँ झर्छन्, मर्छन्। गाईबस्तुले पानी पिउँदा पनि मर्छन्, त्यहाँ म कसरी जाउँ? श्रीदामा भन्छन् मलाई त्यही चाहियो, जसरी हुन्छ ल्याउनु पर्यो। कृष्ण त्यही चाहनुहुन्थ्यो। कृष्णले ग्वालबाललाई जिद्दी गराउनु भयो आफैले। श्रीदामाले जिद्दी गर्दैछन्। यतिकैमा कृष्णले भन्नुभयो त्यसो भए एउटा काम गर, तिमीहरूलाई त्यही गोल चाहियो, त्यही गेँद चाहियो भने आँखा बन्द गर, आँखा खोल्ने बित्तिकै म ल्याइदिन्छु, 1 मिनट आँखा बन्द गर भनेर सबैले आँखा बन्द गर्न लाउनु भएको। कुद्दै कुद्दै जानुभएछ, कदमको हाँगामा चढ्नुभयो। एउटा विशाल रुख छ, कदमको वृक्ष, नदीतिर गएको हाँगा चाहिँ पुरै सुकेको छ विषको कारणले गर्दा। सुकेको हाँगामै पुग्नु भएछ। आँखा खोलेर यसो हेरेको त कृष्ण त छैन, चारैतिर खोजे। त्यो विशाल रुखको हाँगामा कृष्णलाई देखेर आदि त डराए, तर श्रीदामालाई त जिद्दी गराउँदै हुनुहुन्छ भगवान आफै। हे कृष्ण, जसरी हुन्छ त्यो मेरो गोल ल्याइदे। भगवानले सबै ग्वालबाले देख्दा देख्दै कदमको रुखबाट कालिया नदीमा दहमा हाम फाल्नुभयो। भक्तवत्सल भगवानको। अब त के थियो, ग्वालबाले रुन लागे, कुद्दै कुद्दै गए, मैया यशोदा नन्द बाबालाई समाचार सुनाए, आज यस्तो यस्तो भयो। सबै ब्रजवासीहरू रुन लागे, कृष्णलाई खोज्न भनेर यमुनाको तटमा आए। हे गोविन्द, हे दामोदर। तर रुनुको अलावा केही छैन, कृष्ण छैनन्। अब यता पानीभित्र चाहिँ के हुँदैछ त? पानीभित्र पसौँ है त हामी पनि। पानीभित्र यो कालिया नाग विशाल शरीर छ यसको, घनघोर निन्द्रामा छ। यो नागका पत्नी नागिनहरूले जब देखे कुनै मनुष्य बालक पानीमा आयो खेल्दैछ, छक्क परे। जोसुकै पनि मनुष्य या पशुपन्छी यहाँ आउने बित्तिकै मरिहाल्थ्यो, तर यो बालक त अहिलेसम्म जिउँदैछ, जिन्दा छ। बडा अद्भुत बालक रहेछ, जसको शरीरबाट निस्केको प्रकाशले पानीभित्र पनि उज्यालो भएको छ। छक्क परे नागिनहरू, सोधे, अरे बालक तिमी को हो, किन यहाँ आयो? भगवानले भन्नुभयो पहिले तपाईँहरूको परिचय दिनु, तपाईँहरू को हो? यी नागिनले भने हामी कालिया नागका पत्नी हौँ। भगवानले भन्नुभयो म पनि यसो ब्रजवासी हुँ, बालक हुँ, कृष्ण हो मेरो नाम। जे भए पनि नारी हुन्, आमा हुन्। नागिनलाई माया लागेछ। राधे राधे। यिनीहरूलाई लाग्छ पति, हाम्रा पति जागे भने यिनलाई मार्छ।
त्यसले गर्दा हे बालक, यो त तिम्रो अहोभाग्य, अहिलेसम्म तिमी जीवित छौ, जाऊ बाहिर, यहाँबाट भागिहाल। कति नम्बरमा पुग्यो हो अहिले थाहा छैन? आमामामा, अझै हेरेको हेरै। ल छोडिदिउँ है। ल हेर त, अहिले कथाको भरे प्रश्न सोद्धा एउटा आउँदैन। राम राम राम, त्यो चाहिँ याद भइरहन्छ है। ल कति एपिसोड पुग्यो, के हुन्छ, कुमकुम भाग्य के के कहाँ पुग्यो। राधे राधे। तर आजकल त त्यति भ्याइँदैन है, पढ्नु पर्यो, ड्युटी गर्नु पर्यो, घर पनि हेर्नु पर्यो। अनि पहिले पहिले जस्तो अब घरमै आएर टिभी हेर्ने भन्ने छैन, आजकल त गोजीमा भइहाल्छ, जतिखेर मन लाग्यो निकालो हेरो, राधे राधे, सजिलै भएको छ। आज नागिनलाई दया लागेछ, जे भए पनि नारी हुन्, आमा हुन्। अरे बालक तिमी गइहाल बाहिर। कृष्णले भन्नुहुन्छ होइन, तपाईँका पतिको दर्शन गर्न आएको। अब यसरी पानीभित्र हल्ला हुँदै थियो, कालिया नाग जाग्दो भयो, विशाल फुफुकार गर्दै पानीलाई हल्लाउँदै पानीको विशाल आवाज निकाल्दै कालिया नाग अब पानीबाट उठ्दो भयो। 108वटा फणबाट चाहिँ विष वमन गर्दै पानी निलो बनेको छ। यसले उठेर देख्दछ, ओहो यहाँ कुनै मनुष्य बालक आएको रहेछ। एकछिन त विचार गरौँ, कति सुन्दर बालक। एकछिन त माया लागेछ। फेरि एकछिनमा विचार गर्छ, यसै गरी मनुष्यहरू यो ठाउँमा आउने भयो भने मेरो अस्तित्व सङ्कटमा पर्छ, मैले दण्ड दिनुपर्छ। भगवान श्रीकृष्णलाई मार्नको लागि, डस्नको लागि कालिया नागले कृष्णको त्यो सानो शरीरलाई यसरी बेर्न सुरु गर्यो। भगवानले पनि आफ्नो शरीरलाई बढाउन सुरु गर्नुभयो, विराट बन्दै जानुभयो। जति सर्पले बेर्दै जान्छ त्यति भगवान ठुलो भइदिनुहुन्छ। अब कसैको शरीरमा डोरीले कसेर बाँध्दा कति दुख्छ, त्यस्तै हुन लाग्यो। भगवान एकचोटि उफ्रिनुभयो, शिरमा पुग्नुभयो। अब त जुन जुन फण कृष्णलाई डस्नको लागि कालिया नागले माथि उठाउँछ, त्यही त्यही फणमा भगवानले आफ्नो चरणले प्रहार गर्नुहुन्छ। मानव के द्रुत गतिले नाच्दै हुनुहुन्छ। फम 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 पग पटक फम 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 फननी फर बिम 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 बिनती कर नाग बधुहारी ताण्डव गति मुन्नन पर नाचत गिरिधारी। अन्तमा कालिया नाग बेहोस भयो। ओहो, तपाईँ त मेरा नारायण हुँदो रहेछ, मैले चिनिन, क्षमा गर्नुहोस्। भगवानले भन्नुभयो, अरे कालिया नाग, अब तिमी यमुनाको जललाई छोडेर जाऊ। कहाँ जानु भनेको रमणक द्वीपमा जाऊ। नागहरूको लोकलाई के भनिन्छ? रमणक द्वीप। देवीको धामलाई के भनिन्छ? मणिद्वीप। अनि कन्हैयाले दुध पिउने गाईको नाम के हो? पद्मगन्धा। यो तिनटै प्रश्न लगभग बेलुका आउँछ। राधे राधे। यत्रो पढायो, 9 मिनटमा नौलो, 20 मिनटमा बिर्सिहालो। अब आजको पुरस्कार हिजोको भन्दा राम्रो राम्रो कसले ल्याउँदै हुनुहुन्छ। त यस्ता प्रकारले आज भगवानले कालिया नागलाई दण्ड दिनुभयो र आज्ञा गर्नुभयो, तिमी यहाँबाट रमणक द्वीप जाऊ भनेर भन्दा कालिया नागले भने, प्रभु त्यहाँ मलाई गरुडको भय हुन्छ भन्दा अब तिम्रो शिरमा मेरा चरणका चिन्ह छन्, गरुड मेरा भक्त हुन्, तिमीलाई केही गर्दैनन्, जाऊ। आज यमुनाबाट कालिया नागलाई निकालेर भगवानले मानौ कि वैज्ञानिक दृष्टिले हेर्ने हो भने यमुनाको जललाई शुद्धिकरण गर्नुभयो। जल शुद्ध भयो भने जीवन शुद्ध हुन्छ, पिउने पानी राम्रो भयो भने स्वास्थ्य राम्रो हुन्छ। यो सुन्दर कथाका प्रसङ्गलाई गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवानले प्रलम्बासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो। राजा वृन्दावनमा 3 चोटि आगो लाग्यो, तिनैचोटि भगवानले अनन्त शक्तिद्वारा अग्निपान गर्नुभयो। वर्षा ऋतुको समय आयो। अब वर्षा ऋतुमा त जताततै बाढी, पहिरो, हिलो आदि हुन्छ र बेला बेलामा वर्षा ऋतु पश्चात जुन चाहिँ शरद ऋतु आउँछ, सबैभन्दा सुन्दर ऋतु वसन्त ऋतु, त्यस पछाडि शरद ऋतु, दुईटा ऋतुलाई चाहिँ अत्यन्तै सुन्दर मानेको छ। छवटा ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद, हेमन्त आदि गरेका जो छवटा ऋतुहरू हुन्छन्, प्रत्येक ऋतु आउँदै गर्दाखेरि पनि कन्हैयाले जब वृन्दावनमा रहेर जब बाँसुरी बजाउनुहुन्छ, सम्पूर्ण ब्रजवासीहरू प्रसन्न हुन्छन्। भगवानको जुन स्वरूपलाई गोपिनीले जब दर्शन गर्छन्, आज कृष्ण गोधुली बेलामा जब गाई चराएर फर्केर आउनुहुन्छ, सुखदेव स्वामीले बडा सुन्दर व्याख्या गर्नुभयो कृष्णको स्वरूप कस्तो छ। बरहापीडं नटवर बपु कर्णयो कर्णिकारं बिभ्रतवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणु अदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। भगवान श्री कृष्णको स्वरूप जसले बरह भनेको मयूर मुकुट धारण गर्नुभएको छ। भक्तजन भन्नु त राधे राधे। भालेको प्वाख लगाएको भए पनि त राम्रो देखिन्थ्यो होला है। भगवानले किन मयूरलाई रोज्नुभयो? मानव कि प्रकृतिको सबैभन्दा सुन्दर त भगवानले मयूरलाई बनाउनु भयो। आहा, ती पङ्खमा रङ कसले भरिदियो होला? त्यो त ओरिजिनल कलर हो नि, प्रकृतिको सुन्दर। डाँफेको त्यो डाँफे मुनाल आदिको त्यो कलर कसले भरो होला? हेर्नु त कति सुन्दर। हजुरले गमलामा फुल रोप्नुहुन्छ, एउटै बिरुवाबाट पनि निलो पनि फुल्दो रहेछ, पहेँलो पनि फुल्दो रहेछ, रातो पनि फुल्दो रहेछ, राम राम राम, एउटै बिरुवाबाट पनि। प्रकृतिको सुन्दरता, प्रकृतिको सुन्दरतालाई देखेर मयूर नृत्य गर्छन्। नृत्य कतिखेर गरिन्छ? सबैभन्दा धेरै खुसी जतिखेर हुन्छ। राधे राधे होइन भन्नु त। हरिण नृत्य गर्छन्। कन्हैयाको स्वरूप नटवर बपु, एउटा नाट्यकार, सर्वश्रेष्ठ नाट्यकारमा पनि सर्वश्रेष्ठ भगवानको स्वरूप रहेको छ। यति चञ्चल हुनुहुन्छ। कर्णिकाको फुल चाहिँ एउटा छ, मान्छेको कान त दुईटा हुन्छ। कर्णयो कर्णिकारम, कर्णयो भनेको दुई वचन हो। कर्णिकाको फुल चाहिँ एउटा छ, कान दुईटा, तर दुईटै कानमा एकैचोटि एउटा फुल लाउनुहुन्छ। हामी सक्छौँ होला? सक्दैनौँ। कि त केही चमत्कारै हुनु पर्यो। एउटा फुललाई नच्यातिकन एकैचोटि दुईटा कानमा लगाउन सक्छौँ हामी? सक्दैनौँ। कृष्णको त्यस्तो स्वरूप छ नटखट लीला गर्दा। विव्रत वास कनक कपिसम, कनक भनेको प्रातःकाल सूर्य उदाउने बेलामा आकाश यदि उग्रेको छ भने जुन चाहिँ सूर्य चाहिँ देखेको छैन, तर आकाशमा पूर्वमा पहेँलो एउटा कलर देखिन्छ, बडा प्रकाशित हो, त्यस्तो वस्त्र लाउनु भएको छ। वैजयन्ती माला लगाउनु भएको छ, कमरमा पटुका बान्नु भएको छ, हातमा बन्सी लिनुभएको छ, दुईटै हातले यसो समातेर ओठमा राख्नु भएको छ। हजारौं गोप ग्वालबालको बीचमा हुनुहुन्छ कृष्ण। मानव के आकाशमा 9 लाख ताराहरूको बीचमा पूर्णिमाको चन्द्रमा, पूर्णिमाको चन्द्रमा पूर्ण हुन्छ नि होइन, त्यस्तै शोभा छ। बेलुकाको समयमा गोधुली बेलामा, गोधुली बेला चाहिँ कसलाई भनिन्छ भन्दा सूर्य अस्ताइसके, चन्द्रमा झुल्केका छैनन्, तारा हल्का होकी होकी देखिँदै पुरा देखेको छैन, आकाशमा उज्यालो छ। यतिखेर सूर्यको किरण चाहिँ आकाशमा देखिन्छ, माथि धेरै माथि सूर्यको किरण बादलमा लागेको देखिन्छ। हो, यतिखेर गाई चराउँदै कृष्ण फर्केर आउँदा गाईको खुरबाट उडेको धुलो पनि गएर त्यो किरणमा टाँसिँदाखेरि अर्को नयाँ कलर त्यहाँ रङ सृष्टि हुन्छ। यसलाई भनिन्छ गोधुली बेला। गाई फर्किने बेला, चराचुरुङ्गी फर्किने बेला। सायंकालमा चारवटा कर्म नगर्नु भनेको छ। आहार ठिक्क साँझ पर्दा नखानु, ठिक्क साँझको बेलामा नसुत्नु, ठिक्क साँझको बेलामा नपढ्नु। अहिले त डाक्टरले पनि भन्नुहुन्छ नि, धेरै उज्यालोमा पनि नपढ, आँखा खराब हुन्छ, धेरै लाइट कम्ती छ भने पनि त्यहाँ नपढ, आँखालाई धेरै बल पर्छ। त्यही भएर सन्ध्यामा, सन्ध्याकाल कसको समय हो भन्दा शिवजीको समय हो। ब्रह्म मुहुर्त बिहानको काल कसको समय हो? विष्णुको समय हो। त्यही भएर साँझमा चाहिँ भगवान शिवजीलाई सम्झिने विशेष गरेर सन्ध्या। त्यतिखेर कन्हैयाले जब वृन्दावनमा गाई बाछा चराएर फर्केर आउँदै गर्दा जुन स्वरूपलाई देखेर गोपिनीले जुन गीत गाए यसलाई वेणु गीत भनिन्छ। गोपिनीहरू भन्छन् आज हाम्रा आँखा सफल भए, किन भन्दा कृष्णको दर्शन हुँदैछ। अघि मैले बंसीको महिमा हजुरलाई बताइहालेँ। अगाडि गएर अब यी गोपिनीले एउटा सुन्दर व्रत बसेका छन्, बस्ने गर्छन्, जसलाई कात्यायनी माताको जो व्रत छ, कात्यायनी माताको पूजा पश्चात यो व्रत पश्चात जसलाई चाहिँ आवरण भङ्ग लीला भनेर भनिन्छ। भगवान श्रीकृष्णले वृन्दावनमा 5वटा लीला गर्नुभयो। पहिलो लीला गर्नुभयो माटो खानुभयो, पृथ्वी तत्त्वलाई शुद्धिकरण गर्नुभयो। दोस्रो यमुनाबाट कालिया नागलाई निकाल्नुभयो, जल तत्त्वलाई शुद्धिकरण गर्नुभयो, पानीलाई शुद्ध बनाउनु भयो। भगवानले 3 चोटि आगो लाग्दा अग्निलाई शमन गर्नुभयो, शान्ति गर्नुभयो, अग्नि तत्त्वलाई शुद्धिकरण गर्नुभयो। तृणावर्त नाम गरेको राक्षसलाई वध गरेर वायुमण्डललाई शुद्धिकरण गर्नुभयो। वायु शुद्ध भयो भने, हावा शुद्ध भयो भने हाम्रो जीवन शुद्ध हुन्छ। भगवानले अब गोवर्धनको पूजा गरेर आफ्नो गाउँ आफ्नो ठाउँलाई हराभरा राख, यो भगवान कृष्णबाटै सुरु भएको। अहिलेका पढालेखा विद्वानहरू भन्नुहुन्छ, डिग्री मास्टर डिग्री गर्नुभएका भन्नुहुन्छ, कोही अमेरिकाका वैज्ञानिकको नीति, कोही कहाँका वैज्ञानिकको नीति, कोही माओत्से तुङ चाइनाबाट आएको राधे राधे क्रान्तिकारी भावना। तर कृष्ण जस्तो क्रान्तिकारी को थियो? कृष्ण त गाई चराउँदै, गाईको पछाडि ह ह हा हा गर्दै गृहस्थीभित्र रहँदै जुन एउटा परिवर्तन गर्नुभयो। त्यसले गर्दा कृष्णको कथा केवल अध्यात्म कथा मात्रै होइन, जीवन दर्शन हो। राधे राधे। भगवानको कथा, यी हाम्रा वेदका कथाहरू जीवन जिउने कला हुन्, जीवन दर्शन हुन्। पूर्वीय दर्शनले जुन चाहिँ आँखा विश्वलाई देखाएको छ, त्यही भएर पूर्वीय दर्शनका यी हाम्रा ऋषिमुनिहरू जगतगुरु हुनुहुन्छ। बोली भागवत भगवानको। तर भयो चाहिँ के गल्ती त भनेर भन्दा, जब भारतमै पनि हेर्ने हो भने कति वर्षसम्म अङ्ग्रेजको शासन रह्यो, हाम्रा असली धर्म टिचर मारिदियो अरे यतिजना स्कुलमा। त्यो नैतिक शिक्षाको कमी हो। भौतिकताले मात्रै पनि जीवनलाई आनन्द दिँदैन जहाँ अध्यात्म छैन। त्यही भएर अध्यात्मता र भौतिक सँगसँगै भयो भने जीवन यो लोकलाई पनि काम दिन्छ, परलोकलाई पनि काम दिन्छ। भागवतका यी कथाले भगवानले 5वटा लीला जो गर्नुभयो। अब भागवतको सबैभन्दा जुन चाहिँ समस्त ब्रज गोपिनीलाई हामी सनातनीहरूले चाहे एक्लै भएको बेलामा होस्, चाहे साथीभाइको साथमा होस्, नदीमा नुहाउँदा, सरोवरमा नुहाउँदा, पोखरीमा या घरकै बाथरुम आदिमा नुहाउँदा पनि कहिले निर्वस्त्र भएर नुहाउनु हुँदैन है भनेर कृष्णले ज्ञान दिनुभयो। गोपिनीले मानेनन्, सानै केटाकेटी, कृष्ण पनि केटाकेटी। अहिलेको पाश्चात्य संस्कृतिमा नग्न स्नान, नग्न फेसन आदि त अब क्रियाकलाप नै बनेको छ। तर हाम्रो सनातनमा चाहिँ जन्मिँदा बालक नाङ्गै जन्मियो, मरेर चितामा चढाएपछि अघि लगाएको लुगा पनि सबै उतार्छन्। अरू बेला चाहिँ हामीले हाम्रो लाजलाई रक्षा गर्नुपर्छ। राधे राधे। यसो भनेको हो। हाम्रो सनातनमा नग्नताको व्याख्या छैन। कृष्णले यही कुराको विरोध गर्नुभयो। अब यसलाई हामीले अध्यात्म दृष्टिले हेर्ने हो भने भगवानले नदेखेको ठाउँ कहीँ छैन। ल, भगवानले नदेखेको ठाउँ कहीँ छैन। यो कथालाई अध्यात्म दृष्टिले हेर्ने हो भने श्री कृष्ण रूपी परमात्माले जीव रूपी गोपिनीहरूको अविद्या रूपी वस्त्रलाई चोरी गर्नुभयो। जबसम्म यो जीव र परमात्माको बीचको जुन चाहिँ अविद्याको पर्दा खुल्दैन तबसम्म कहिलेकाहीँ हामी नाटक हेर्न गएको ठाउँमा, फिल्म हेर्न गएको ठाउँमा, नाट्य मञ्चन भएको ठाउँमा जब पर्दा लाग्छ भित्र के हुँदैछ भन्ने कुरा हामीलाई ज्ञान हुँदैन। त यस्तै जबसम्म यो अविद्याको पर्दा छ, अज्ञानताको पर्दा छ, परमात्माले जीवात्माप्रति जुन चाहिँ प्रेम बाँड्नु भएको प्रसङ्ग हो महारासको प्रसङ्ग। यो शरीरको मिलन होइन, यो आत्माको मिलन हो। यसको नाम हो महारासको प्रसङ्ग। यो सुन्दर प्रसङ्गमा त हामी भोलि प्रविष्ट हुनेछौँ। आज भने अब हामी सबैजना यहाँ बसी बसी कहाँ जाने तयारी गर्दैछौँ? आज हामी मैं तो गोवर्धन को जाऊं मेरी वीर न माने मेरो मनुवा, ल है, अब हामी सबैजना यहाँबाट गोवर्धन जान्छौँ। होइन, के आयो यस्तो हो? र कृष्णले गएर नन्द बाबालाई सोध्नुभएछ, नन्द बाबा, हाम्रो गाउँमा कुनै सामाजिक पुराण छ कि, पूजा छ कि, किन सबैको घरमा मिठाई बनाउँदैछन्? नन्द बाबाले भन्नुभयो, कृष्ण हेर, वर्षमा एकचोटि हामीले देवराज इन्द्रको पूजा गर्ने गर्छौँ। इन्द्रको पूजा संसारी पूजा भन्छौँ नि हामी, होइन? अब धेरै वर्षा भएन भने चिन्ता हुन्छ, त्यही भएर मान्यता हो इन्द्र वर्षातका देवता हुन्। भगवान कृष्णले सोध्नुभयो, नन्द बाबा, त्यसो भए यो पूजा इन्द्रको लागि गरेको हो, के इन्द्रको पूजा भएन भने वर्षा हुँदैन? हेर्नुहोस् है, फेरि कृष्णको तर्क, सही ठाउँमा प्रश्न गर्नुपर्छ। नन्द बाबाले भन्नुभयो, अरे कृष्णको त्यसो भन्दैन, वर्षमा एकचोटि हामीले इन्द्रको पूजा गर्ने गर्छौँ, इन्द्र भनेका वर्षातका देवता हुन्। भगवान्ले आज पितालाई तर्क दिनुभयो, हे नन्द बाबा, मलाई लाग्छ होइन, यी कस्ता इन्द्र, पूजा गरे वर्षा गरिदिने, पूजा नगरे वर्षा नगर्ने, मलाई त अचम्म लाग्यो। मलाई लाग्छ हे पिताजी, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। मलाई लाग्छ पिताजी, यो जीवको जन्म पनि कर्मबाट हुन्छ, शुभ अशुभ यसले कर्म गर्छ, मृत्यु पनि कर्मबाटै हुन्छ। सुख हुनु, दुःख हुनु, भय हुनु, लाभ हुनु, हानि हुनु कर्मको फल हो। त्यसले गर्दा हामी कर्म चाहिँ गरौँ, फल त मेरो मात्रै आशाले पनि हुँदैन, उसको कृपा पनि चाहिन्छ, उसको पनि आशीर्वाद चाहिन्छ। फल लिने बेलामा चाहिँ नि आफ्नो मात्रै जिद्दीले हुँदैन। पिताजी, यदि संसारमा ईश्वर नाम गरेको कुनै तत्त्व छ भने उसले पनि कर्म गर्नेलाई नै फल दिन्छ। कर्म नगरिकन केवल बसेर चिताउने मात्रलाई ईश्वरले फल दिँदैन। राधे राधे। अस्ति चेद ईश्वरः कश्चित् फलरो। चुने ढुङ्ग्रो लिएर गाई दुहुन गयो भने दुध घरमा आइपुग्दैन कि आइपुग्छ? गाडीमा डिजल हाल्नु पर्थ्यो, बिग्रिएछ, मिस्त्री ल्याउनु पर्यो, घरमै बनाउनु पर्यो। डोको लिएर डिजल थाप्न जानुभयो, आउँछ? आउँदैन। कर्मले मात्रै हुँदो रहेछ त? हुँदैन नि त। गोविन्द गुरु त सबैको घरमा भात खाँदा रहेछन्, गोविन्द बाजे सकिएछन्, अब नबोलाउनु। राधे राधे। गोविन्द गुरु त चाहनुहुन्छ सनातनीले प्रेमले बनाएको भोजन भगवानलाई प्रसाद लगाएपछि सबैले खाँदा पाप लाग्दैन, चाहनुहुन्छ। तर यही समाजले भोलि के भन्छ? ऊ सकिएछ। बडा दुःख लाग्यो। कहिलेकाहीँ पिरो खान मन लाग्छ, एउटा अकबरै मागेर खाँदाखेरि फल्नु सकिएछ भन्न मिल्छ? मिल्दैन। राधे राधे। हामी आफै बिगार्छौँ। त्यसले गर्दाखेरि अब व्यक्ति त परिवर्तन हुन चाहन्छ, तर समाजले उसलाई बन्धनमा राखेको छ। गुरुदेव त्यही हो नि त। तर सनातनी जोसुकै होस्, ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य होस्, शूद्र होस्, पवित्र रहन्छ। पवित्र रहन्छ भने त्यहाँ भेद हुँदैन। तर जाँड रक्सी खाएको छ, माछा मासु खाएको छ, गनाइराखेको छ, मसँगै बसेर तपाईँले भोजन गर्नै पर्छ भन्ने कुरा फेरि बाध्यता होइन। भोजन, भजन र शयन आफ्नो स्वतन्त्रतामा गर्नु। राधे राधे। भोजन पनि आफ्नो स्वतन्त्रतामा गर्नु, भजन पनि एकान्तमा गर्नु, शयन पनि हल्लामा शयन गर्न सकिन्छ, सुत्न सकिन्छ? सकिँदैन नि। त्यो त आफ्नो स्वतन्त्रता छ। घरभित्र पूजा कोठामा, कुल पूजामा आफ्नो स्वतन्त्रता हुन्छ, सबैले पस्नुपर्छ भन्ने छैन। कृष्णले यो तर्क गर्नुभयो। अन्तमा कृष्णको जित भयो, सबैलाई मनाउनु भयो। अब इन्द्रको पूजा होइन, गोवर्धनको पूजाको लागि सबै तयारी भए। र अब वृन्दावनबाट पनि गोवर्धन सात मानसिक गङ्गामा नुहाउने चलन छ, मानसिक गङ्गा। अनि मुखारविन्दमा गएर पूजा गर्ने, दुध चढाउने आदि चलन छ। अनि त्यस पछाडि फेरि परिक्रमा गरेर राधाकुण्ड श्यामकुण्डमा आउँदाखेरि परिक्रमा सम्पन्न हुन्छ। आज सम्पूर्ण ब्रजवासीलाई लिएर भगवान श्रीकृष्ण अब गोवर्धनको पूजा गराउनको लागि भनेर जाँदै हुनुहुन्छ। अरे ग्वालबालहरू लो आओ, नन्द बाबा, उपनन्द, महानन्द आदि गरेका ग्वाल बालेहरू आउँदै हुनुहुन्छ। कृष्ण कन्हैयालालको, भागवत भगवानको, गिरिराज भगवानको, गिरधारी कृष्ण कन्हैयालालको। आज कन्हैयाले सम्पूर्ण ब्रजवासीलाई साथमा लिएर जब आउनुभयो, देवराज इन्द्रको पूजा बन्द गरेर गोवर्धनको पूजा जब प्रारम्भ गराउनुभयो, देवराज इन्द्र रिसाए र आज ब्रजमण्डलमा घनघोर वर्षा भयो। सम्पूर्ण ब्रजवासीहरू भयभीत भए, अब के गर्नु, अब के गर्नु। आज कन्हैयाले भन्नुभयो, हे ग्वालबालहरू, हे ब्रजवासीहरू, तपाईँहरू चिन्ता नलिनु। अघि तपाईँहरूले प्रसाद चढाउँदा जुन भगवानले तपाईँहरूले चढाएको प्रसादलाई लिनुभएको छ, तिनै भगवानले हाम्रो पनि रक्षा गर्नुहुन्छ। त्यही भएर सम्पूर्ण ब्रजवासीहरू सबैजना गोवर्धनको नजिकै जाउँ भन्दै भन्दै आज भगवान श्रीकृष्णले सम्पूर्ण ब्रजवासीले देख्दा देख्दै 7 वर्षको श्रीकृष्णले 7 कोस विशाल पर्वतलाई 7 दिन 7 रात्रिसम्म आफ्नो कनिष्ठ अङ्गुली आफ्नो हातले धारण गर्नुभयो। गिरधारी भगवान के गोवर्धनहरूलाई उठाउनु भयो भगवानले। जय हो कृष्ण कन्हैयालालको, गिरधारी भगवानको। आज 7 दिन